नमस्ते साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अब तपाईहरुलाई चाहिँ नि यो माैरी चाहिँ नि हैन, पहिलेदेखि भित्र निरीक्षण चाहिँ गरेको थिएन, बाहिर निरीक्षण गरिरहेको थिएँ। तर यहाँ अरिङ्ग लाउने के के भइरहेको थियो, तर मैले खासै वास्ता गरेन, ठिकै काम गर्ने गरिरहेको थियो। तर आज निरीक्षण गरेको यो माैरीमा चाहिँ यस्तो देखेछ। ल, यो माैरी चाहिँ मा चाहिँ नि अब बिटपाते भइसकेको रहेछ। यो रानी पनि थियो, खोइ के भयो यो बिटपातेको चाहिँ नि यो उनीहरूले अन्डा पनि पारिसक्यो रहेछ। बिट पाटेको जग्गा यसरी फुस्रो देखिन्छ। अब यहाँ चाहिँ नि यो चाहिँ नर्मल चाकै हो है। यताको चाहिँ नि यता चाहिँ देख्न सक्नुहुन्छ, यो नर्मलै चाक हो भने यता आयो भने चाहिँ अलिक फुस्रो देखिन्छ, फुस्रो र अर्कै टाइपको देखिन्छ। ल हेर्नु सक्नुहुन्छ भिन्नता। र यिनीहरूलाई चाहिँ नि अब यो चाहिँ बिटपाटे चाक हो। र यिनीहरूले चाहिँ नि क्विन सेल पनि उठाएको रहेछ। रानी मरिसकेपछि क्विन सेल उठाएको रहेछ। तर जस्तो कि यो बाटो उठाएको चाहिँ नि यो तपाईँले माैरी चाहिँ नि क्विन सेल यो जस्तो कि यो पहिला मरेकै अन्डाले मरेकै माैरीले अन्डा पारेकोमा उठाएको भए पनि यो चाहिँ राम्रो मानिँदैन, किनकि ऊ रोगी हो। एकतिर ऊ आफै रोगी हो, अब रोगी भएर मरेको हो। त्यही भएर मैले चाहिँ नि यहाँ एउटा यिनीहरूलाई चाहिँ नष्ट गरिदिएँ। जुन अहिले क्विन सेल अब उठाएको छ यो चाहिँ नष्ट गरिदिनुपर्छ, नत्र भए चाहिँ यहीँबाट उठाएर चाहिँ भोलि पर्सि उनीहरूलाई झन् यो सङ्कटमा पर्न जान्छ। त्यही भएर यो चाहिँ यसरी अब नष्ट गरिदिन्छु। यो चाहिँ पुरै नष्ट गरिदिनुपर्छ। र यो नष्ट गरिसकेपछि यो जुन मैले चाहिँ नि यो अघि भर्खरै लिन गएर चाहिँ अर्को चाकाबाट चाहिँ नि मैले अब अर्कोको माैरीबाट चाहिँ नि अब बच्चा छाउरा सहितको बच्चा कक्ष लिएर चाहिँ उनीहरूले दिएको छु। त्यहाँबाट उठाएको मात्रै रानी पनि भोलि पर्सि आफूले उठाइदिनुपर्छ। उनीहरूले उठाएको त्यो मात्र मान्यता दिनुपर्छ, नत्र भए चाहिँ यहीबाट चाहिँ उठाएको चाहिँ यो राम्रो मानिँदैन। यहाँ चाहिँ मात्रै 3 फ्रेम 4 फ्रेम मात्र पनि ठिक छ, अरू चाहिँ ठिक छैन। यो जस्तो कि माैरीले चाहिँ नि ओगट्दैन, ओगटेपछि चाहिँ विभिन्न रोगहरू लाग्छ। अब यहाँ रिसा रिसा पनि भएको छ। योतिर सेफ्टी चाहिँ लगाएको छु, तर हातमा चाहिँ टोकिसकेको छ एक दुईटाले। अब यो अरू पनि हेरिदिनुपर्छ। त्यो एउटाको चाहिँ नष्टै गरिदिएँ, अलिअलि मह कलेक्सन गरेको रहेछ। अरू पनि अब उठाएको होला, मेरो विचारमा चाहिँ धेरै उठाएको होला, सबै नष्ट गरिदिनुपर्छ। र मैले चाहिँ नि एउटा चाहिँ दिएको छु, त्यो चाहिँ अरूको राम्रो माैरीको चाहिँ नि र यहाँबाट पनि उठाएको होला, यहाँ पनि नष्ट गरिदिइसकेको रहेछ। यसरी नष्ट गरिदिनुपर्छ। यो रोग पनि के के रोगहरू रहेछ। र यो चाहिँ मैले आज दिएको, यो चाहिँ भर्खर दिएको। र त्यसको साथमा यो चाहिँ एकदम राम्रो माैरीबाट चाहिँ निकालेर दिएको, भर्खरै दिएको। अब यिनीहरूले यहाँबाट उठाएको चाहिँ नि क्विन सेल चाहिँ नि यहाँबाट उठाएको चाहिँ क्विन सेल चाहिँ मान्यता दिनुपर्छ। र भोलि पर्सि अब अरू यसलाई चास्नी पनि हल्का हल्का दिनुपर्छ, नत्र भए चाहिँ नि यो जति उ छ मह छ त्यसले भाले क्विन भाले माैरी उठाउन सक्दैन। त्यही भएर अलिअलि चास्नी पनि दिनुपर्छ। र चास्नी दिइसकेपछि यिनीहरूले भाले सेल र क्विन सेल दुइटै उठाउँछ। उठाइसकेपछि चाहिँ नि।
यो फेरि राम्रो मौरी बन्न सक्छ। अब मौरीको चाहिँ नि अलिअलि स्याहार सम्भार गर्नुपर्छ। यही हो मौरीको चाहिँ, अरू काम अब केही गर्नु पर्दैन। यति गरिदियो भने पनि मौरीलाई सजिलो हुन्छ। र यसलाई चाहिँ अब यो अर्को फ्रेममा दिनुपर्छ, अर्को मौरीलाई दिनुपर्छ। यहाँ चाहिँ मह छ र यो जुन बिटपाटेले उठाएको चाकहरू छ, यहाँ चाहिँ उनीहरूले फेरि यो चाहिँ फाल्छ नै। जुन यो नर्मल यो चाहिँ यहाँदेखि यो चाहिँ बिटपाटे हो, यो चाहिँ बिटपाटेले उठाएको हो भने यता चाहिँ नि राम्रो छ। यो चाहिँ फेरि यो यताको चाहिँ नि यो चाहिँ सबै फालेर अर्कोले राम्रो उठाउँछ। र यो मह छ, महले र यो नयाँ चाक पनि छ। भोलि पर्सि यहाँ राम्रो बच्चा छाउरा कक्ष बनाउँछ, बच्चा बनाउँछ। त्यही भएर यसलाई चाहिँ निकालेर अर्कोलाई दिन्छु। अहिले मौरी चाहिँ रिसा रिसा छ, यसले टकटक्याउनु पर्छ भन्दै अब मौरी सम्बन्धी चाहिँ यो बिटपाटे भएको मौरीलाई चाहिँ कसरी सुधार्ने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई भिडियो बनाएँ। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।